पतञ्जली योगपीठको जग्गा सम्बन्धी विवाद कहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग त कहिले संसदीय समितिले अनुसन्धान गर्ने गरेको छ। यसअघि अख्तियारले लामो समय लगाएर पतञ्जली जग्गा प्रकरणको अनुसन्धान थालेको थियो। आजभन्दा 16 वर्षअघि 2066 माघ 18 गते तत्कालीन माधव नेपाल नेतृत्वको सरकारले पतञ्जलीलाई काभ्रेमा 815 रोपनी जग्गा किन्न छुट दिने निर्णय गरेको थियो। पतञ्जलीले हदबन्दी छुटमा जग्गा राख्न पाउने निर्णय कानून सम्मत नै भए पनि हदबन्दी छुटको जग्गा बेच्ने कार्य भने गैरकानूनी मानिन्छ। आचार्य बालकृष्णको निर्देशनमा नेपाल प्रतिनिधि शालिग्राम सिंहले यो कार्यमा मन्त्रीहरूलाई प्रलोभनमा पारेका थिए। सिंहले नै जग्गा सट्टापट्टा गर्ने र त्यसका लागि काभ्रेको जग्गा बेच्न अनुमतिका लागि तत्कालीन भूमि सुधार विभागका महानिर्देशक केशर बहादुर बानियालाई हात लिन खोजे, तर बानियाले अस्वीकार गरिदिएपछि सिंह तत्कालीन भूमि सुधार मन्त्री डम्बर श्रेष्ठसँग नजिके। तत्कालीन मन्त्री श्रेष्ठले तोक लगाएर पठाए, तर बानियाले मन्त्रीको तोक आदेश नमानेपछि तत्कालीन भूमि सुधार सचिव छविलाल पन्तले बानियालाई स्पष्टीकरण सोधेर कारबाही अघि बढाए भने यता माधव नेपाल नेतृत्वको तत्कालीन मन्त्री परिषद बैठकबाट जग्गा सट्टापट्टाको अनुमति प्रदान गरिएको थियो। सरकारको निर्णय नमानेको भन्दै बानियालाई महानिर्देशकबाट हटाइएको थियो। अनुसन्धान थाल्यो अनि पछाडि हट्यो अख्तियार। यही पतञ्जली योगपीठको जग्गा प्रकरण बारेमा अख्तियारले अनुसन्धान अघि बढायो। तत्कालीन माधव नेपाल नेतृत्वको सरकारले गरेको निर्णय भएकै कारण माधव नेपाल पनि यो घटनामा मुछिएका छन्। त्यसैले अख्तियारले नेता नेपालसँग बयान समेत लिएको थियो। माधव नेपाल सहित घटनामा मुछिएकाहरू विरुद्ध मुद्दा अघि बढाउने तयारी गरेको अख्तियार भने राजनीतिक हस्तक्षेपबाट थप अनुसन्धान र मुद्दा अघि बढाउन चाहेन। यो प्रकरणमा संसदको सार्वजनिक लेखा समितिले अनुसन्धान थालेको थियो। अख्तियारपछि अनुसन्धान थालेको सार्वजनिक लेखा समिति पनि यो प्रकरणबाट पछि हटेको छ। सार्वजनिक लेखा समितिले यो प्रकरणमा गरेको अनुसन्धान प्रतिवेदन अख्तियारमा पठाउने बिहिबार मात्रै निर्णय गरेको छ। पतञ्जली जग्गा प्रकरणबाट जोडिएर सार्वजनिक लेखा समितिमा उजुरी आएको र मन्त्रालय र विभिन्न ठाउँहरूमा सोधपुछ गरी प्रतिवेदन बनाएकोमा बैठकले थप अनुसन्धान र आवश्यक प्रक्रिया अघि बढाउन अख्तियारमा सिफारिस गर्ने निर्णय गरेको समिति सभापति ऋषिकेश पोखरेल बताउँछन्।
पतञ्जली जग्गा प्रकरणसँग जोडिएर सार्वजनिक लेखा समितिमा उजुरी आएको थियो। त्यो मन्त्रालय र विभिन्न ठाउँहरूमा हामीले सोधपुछ गरिकन पठाएका थियौँ र त्यसको अन्तिम फाइल बनेको थियो। त्यसलाई अख्तियारमा थप अनुसन्धान र आवश्यक प्रक्रिया अगाडि बढाउनका निम्ति सिफारिस गर्ने निर्णय भएको छ।
पतञ्जली जग्गा प्रकरण बारेमा मन्त्रालय र विभिन्न ठाउँमा गरिएको सोधपुछ अनुसन्धानबाट तयार पारिएको भनिएको फाइल पुनः अख्तियारमै पठाइँदैछ। थप अनुसन्धान र आवश्यक प्रक्रिया अघि बढाउन भनी संसदीय समितिले अख्तियारमा नै पठाउने निर्णय गरेपछि अख्तियारले अनुसन्धानको प्रक्रिया कसरी अघि बढाउला प्रतीक्षाको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।